पितृन् नमस्ये निवसन्ति साक्षात् ये देवलोकेऽथ महीतले वा तथान्तरिक्षे च सुरारी पूज्याः ते मे प्रतीच्छन्तु मनोपनीतम्। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। सोह्र श्राद्ध विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, यो सोह्र श्राद्ध, पितृपक्ष, महालय श्राद्ध, पार्वण श्राद्धको यो पावन अवसरमा यहाँहरूलाई हामीले पितृहरूसँग सम्बन्धित र श्राद्धसँग सम्बन्धित अनेक विषयहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले हामीलाई नित्य श्रवण गरिरहनु भएको छ। यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजको यो श्रृङ्खलामा हामीले श्राद्धमा कस्तो प्रकारको हबी, कस्तो प्रकारको पक्वान्न प्रयोग गर्नुपर्छ र श्राद्धमा पितृहरूका निम्ति कुन अन्न ग्रहण गर्नका निम्ति योग्य छ भन्ने विषयमा यहाँहरूका समक्षमा हामी चर्चा गर्दैछौँ। कुन कुन प्रकारका वस्तुहरू पितृहरूका निम्ति पक्वान्नका रूपमा प्रिय छन्, आउनुहोस् यो विषयमा चर्चा गरौँ। कृष्णमासास्तिलाश्चैव श्रेष्ठाः स्युर्यवसालयः महायवा बृहियवास् तथैव च मधुलिकाः। बताइएको छ श्राद्धमा कालो मांस पितृहरूका निम्ति अत्यन्तै प्रिय कालो मांस यो श्राद्धमा प्रयोग गर्नुपर्छ। त्यसपछि तिल, त्यसपछि जौ, अनि त्यसपछि साठीको चामल, अनि बाँसको बिउ, धान, जौ अर्थात् मधुलिका भनेको सेतो गहुँ, अनि सेतो, कालो र रातो रङको शाली धान्यलाई पनि श्राद्ध कर्ममा ग्रहण गर्नुपर्छ भनेर यसरी बताइएको छ। जुन चाहिँ यज्ञमा, जुन चाहिँ श्राद्धमा अधिक मात्रामा तिलको प्रयोग गरिन्छ भने त्यो श्राद्ध अक्षय फलदायक हुन्छ। वर्धमान तिलम श्राद्धम अक्षय्यम मनुरब्रवीत् सर्वकामै सह यजते यस्तिलैर्यजते पितृन्। अब यहाँ के भनेर बताइएको छ भने जुन यज्ञमा, जुन श्राद्ध यज्ञमा, जुन श्राद्ध कर्ममा अधिक मात्रामा तिलको प्रयोग गरिन्छ त्यो श्राद्ध अक्षय फलदायक हुन्छ। जसले तिलद्वारा पितृको पूजा गर्दछन् भने उसले पितृबाट सम्पूर्ण प्रकारका कामनाको प्राप्ति गर्न सक्दछन्, यसरी बताइएको छ। जुन चाहिँ यज्ञमा, कुनै पनि यज्ञमा, कुनै पनि श्राद्धमा, श्राद्ध कर्ममा निन्दित प्रकारको भोजन हुनु हुँदैन, खराब प्रकारको भोजन पक्वान्न पाक्नु हुँदैन। अब यस्तो लेखिएको छ कि श्राद्धमा गहुँको पक्वान्न पाक्नु, मांस र मुगीको प्रयोग हुनु र तेलमा राम्रोसँग भनेको तिलको प्रयोगसँगै गरिएका भोजन श्राद्धमा अत्यन्त उपयुक्त हुन्छन् भनिएको छ। अगोधूमं च यश्राद्धं मासमुदग विवर्जितम्। यदि कुनै श्राद्धमा गहुँका पक्वान्न पाकेका छैनन्, मांसको प्रयोग भएको छैन, मुगीको प्रयोग भएको छैन भने त्यो श्राद्धलाई त्यति धेरै उत्कृष्ट मानिएको छैन। अर्थात् यो भन्नुको अर्थ के हो भने श्राद्धमा गहुँबाट पाकेका पक्वान्नहरू पनि प्रयोग गर्नुपर्छ, मांस र मुगीको पनि प्रयोग गर्नुपर्छ। अब एक ठाउँमा भनिएको छ अगोधूमं च यश्राद्धं कृतमप्यकृतं भवेत्। गहुँको प्रयोग नगरिकन अथवा गहुँको पक्वान्न नपाकेको श्राद्धलाई के भनिएको छ भने त्यति धेरै राम्रो मानिएको छैन, अर्थात् गहुँको प्रयोग गर्नु पर्यो। अब ब्रह्मपुराणमा के भनिएको छ भने यवैर्व्रीहि तिलैर्मासैर्गोधूमैश्चणकैस्तथा सन्तर्पयेत् पितृन् मुद्गैः श्यामाकैः सर्षपद्रवैः, यसरी बताइएको छ। ब्रह्मपुराणमा के भनिएको छ भने जौको प्रयोग गर्ने, चामलको प्रयोग, तिलको प्रयोग, गहुँको प्रयोग, मांसको प्रयोग, अनि चनाको प्रयोग, मुगीको प्रयोग, अनि सामा धानको प्रयोग, अनि सर्स्युको तेल।
यी प्रकारका वस्तुहरू अनि कागुनो यो अर्पण गरेर पितृहरूलाई सधैँ तृप्त गराउनु पर्दछ भनेर बताइएको छ। त्यसैले यी प्रकारका वस्तुहरू पितृहरूका निम्ति अर्पण गर्नुपर्छ। अब अर्को वचन पनि छ, जसको श्राद्ध गरिन्छ ती पितृहरूले आफूलाई जीवित हुँदा जस्ता सात्विक कुरा रुचाउँथे तिनै सात्विक कुरा के गर्नुपर्छ? श्राद्धमा श्रद्धापूर्वक तयार गर्नुपर्छ। पिताजीलाई माताजीलाई जस्तो सात्विक वस्तु मन पर्थ्यो, यहाँ खराब वस्तुको कुरा छैन, सात्विक वस्तु र जुन राम्रो, जुन हवनीय अथवा भनौँ जुन शुद्ध हवि मन पर्थ्यो भने जस्तो प्रकारको वस्तु मन पर्थ्यो त्यही भोजन तयार गर्नुपर्छ। यसरी पितृले रुचाएको वस्तु टक्राएर श्राद्ध गरेपछि ती पितृहरू प्रसन्न हुन्छन् र अप्ठ्यारो स्थितिमा छन् भने पनि आनन्दपूर्वक अगाडि बढ्छन्, यसमा कुनै सन्देह छैन बताइएको छ। यदिष्टं जीवतश्चासीत् तद्दद्यात्तस्य यत्नतः सतृप्तो दुस्तरं मार्गं ततो याति न संशयः भनेर बताइएको छ। भन्नाले जसको श्राद्ध गरिँदैछ ती पितृहरूले जीवित रहँदा जस्तो प्रकारको वस्तुलाई मन पराउँथे, सात्विक वस्तु, सकारात्मक वस्तुलाई भने त्यही पदार्थ श्राद्धमा श्रद्धापूर्वक तयार गर्नु। यसरी पितृले रुचाएको जो वस्तु छ त्यो अर्पण गरेर श्राद्ध गरेपछि ती पितृहरू प्रसन्न हुन्छन्। यसरी के गरिएको छ, बताइएको छ। अब श्राद्धमा केराको पनि उस्तै महत्व रहेको छ। कदल्यादि फलैः सस्तैर मूलैराद्रादिकैरपि गोरसैर मधुना दध्ना श्राद्धे सन्तर्पयेत पितृन् भनेर बताइएको छ। अब यहाँ केरा आदि उत्तम फल, उत्तम प्रकारका कन्दमूल अनि अदुवा, दुध, घिउ, मह, दही आदि टक्राएर श्राद्धमा पितृहरूलाई तृप्त तुल्याउनु पर्दछ। जसले बुद्धिमान व्यक्तिले श्राद्धमा पितृहरूको तृप्तिका निम्ति केरा र आँपका फलहरू खोजेर जम्मा गर्नुपर्छ भनिएको छ। त्यसैले कदली, केरा र आँप पनि पितृहरूका निम्ति अत्यन्तै प्रिय छ। अब श्राद्धमा गहुँबाट बनेका पदार्थहरू, उखु, मुगी, केराउ, चना आदि पदार्थहरू टक्र्याउँदा पितृहरूलाई एक महिनासम्म तृप्तिको प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यसैले श्राद्धमा यी के छन् भने पितृहरूका निम्ति पनि अत्यन्तै धेरै प्रिय छन्। अब श्राद्धमा अत्यन्त प्रिय अर्को कुरा छ, त्यो भनेको मह। जुन श्राद्धमा मधुको अर्थात् महको प्रयोग गरिँदैन भने त्यहाँ जतिसुकै रसिला र मिष्टान्न वस्तुहरू चढाए पनि त्यसको कुनै अर्थ छैन भनेर बताइएको छ। यच्छ्राद्धं मधुना हीनं तद्रसैः सकलैरपि मिष्टान्नैरपि संयुक्तं पितॄणां नैव तृप्तै। जुन श्राद्धमा भनेको, अब यसबाट हामीले के बुझ्नु पर्यो भने श्राद्धमा महको प्रयोग गर्नु पर्दो रहेछ, बरु थोरै होस्। अणुमात्रम अपि श्राद्धे यदि न स्याच्च माक्षिकं नामापि कीर्तनीयं स्याद् पितॄणां प्रीतये ततः। यदि श्राद्धमा अणुमात्रै अर्थात् थोरै भए पनि मह हुँदैन भने, मह नै पाइएन भने के गर्ने त भने पितृहरूको तृप्तिका निम्ति मधु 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 भनेर 3 पटक मधु शब्दको उच्चारण गर्नुपर्छ। अब यहाँ कुरा के छ भने अब मह चाहिँ वचनद्वारा पनि महको नाम लिँदा मात्रै त पितृहरू यति तृप्त रहन्छन् भने वास्तवमा मधु नै अर्पण गरियो भने त के हुन्छ भने पितृहरू अवश्य पनि प्रसन्न रहनुहुन्छ। यदि श्राद्धमा मह उपलब्ध छैन भने गुण भए पनि पितृहरूका निम्ति अर्पण गर्नुपर्छ। श्राद्धमा दुधको अर्पण गर्नु, गाईको दुध, गाईको दही बनाएर के गर्ने, घिउ आदि इत्यादि प्रकारका वस्तुहरू पितृहरूलाई अर्पण गर्नुपर्दछ। अब त्यसैले के छ त भने पिण्डमा पनि महको अर्पण गर्नु भनेर यसरी बताइएको छ। त्यसैले पिण्डमा पनि मधुको थोरै अर्पण गरियो भने त्यसले पितृहरूलाई तृप्तताको प्राप्ति हुन्छ। यसरी के गरिएको छ, बताइएको छ। अब पितृहरूका निम्ति अत्यन्त प्रिय भएका वस्तुहरूका विषयमा, हवनीय वस्तुहरूका विषयमा हामीले आज यहाँहरूका समक्षमा चर्चा गर्यौं। अब सकेसम्म के छ भने श्राद्धमा जो दुध प्रयोग गरिन्छ त्यो गाईको दुध नै प्रयोग गर्नुपर्छ भनेर भनिएको छ। अब पयोदधि घृतं चैव गवां श्राद्धेषु पावनम महिषीणां घृतं प्राहु श्रेष्ठं न तु पयः क्वचित भनेर बताइएको छ। अब श्राद्धमा सकेसम्म गाईको दुध, घिउ र दही अत्यन्त पवित्र मानिएको छ। तर भैँसीको घिउ पनि उत्तिकै श्रेष्ठ मानिएको छ, तर भैँसीको दुधलाई भने प्रयोग गर्नका निम्ति त्यति धेरै राम्रो मानिएको छैन। त्यसैले के गर्नुपर्छ भने सकेसम्म गाईको दुध, गाईको दुधबाट बनेको दही, घिउको अर्पण गर्नु श्राद्धमा यो अत्यन्तै पवित्र मानिएको छ। भक्तवृन्द, आजका लागि यति नै। अर्को नयाँ श्रृङ्खलामा फेरि अझ धेरै विषयहरू लिएर यहाँहरूका समक्षमा उपस्थित हुनेछौँ। यहाँहरूका कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू छन् भने यहाँहरूले कमेन्ट बक्समा लेख्नुहोला। हरि ओम तत्सत।